नमस्कार अनि स्वागत छ हजुरहरू सम्पूर्णलाई हाम्रो यस च्यानल सञ्चार डिजिटलमा।
आज हामी अकबर र बीरबलका कथाहरू प्रस्तुत गर्न गइरहेका छौँ। आशा छ हजुरहरूले सुनेर तथा हेरेर साथ दिनुहुनेछ। अब लागौँ कथाहरूतर्फ। धेरै वर्ष अगाडि भारतमा मुगल वंशका अकबर भन्ने बादशाहले राज्य गर्ने गर्थे। उनको राज्य मुगल साम्राज्यको नामले पनि प्रसिद्ध थियो। बादशाह अकबरका सबैभन्दा प्रिय मन्त्री बीरबललाई उनले कसरी भेटे भन्ने बारेमा इतिहासमा कहीँ पनि र केही पनि उल्लेख छैन। त्यसैले धेरै मानिसहरूले भिन्न भिन्न किंवदन्तीहरू भन्ने गरेका छन् उनीहरूको भेटको बारेमा। यो त्यस समयको कुरा हो जब बादशाह अकबर आफ्नो राजधानी आगरामा राज्याभिषेक गरेर राज्य गरिरहेका थिए। बादशाह आगरामा भएको एक भव्य किल्लाभित्र राजपरिवारको साथमा बस्ने गर्थे। राजदरबार रहेको किल्ला नजिकै एउटा पानको पसल थियो। राजमहल जाने आउने मानिसहरूको लागि भनेर त्यस पान पसलेले पानको साथसाथै चिया पनि बेच्ने गर्थ्यो। त्यस जमानामा त्यहाँ बसेर पान चिया खानको लागि टेबल कुर्सी भने हुँदैन थियो। त्यसैले त्यस पसलेले आफ्नो ग्राहकहरूको लागि भनेर डोरीले उनेर बनाइएको दुईवटा खाट राखेको थियो। त्यही खाटमा बसेर मानिसहरू चिया र पान खाने र गफगाफ गर्ने गर्दथे। एक दिनको कुरा हो, पान पसलेकोमा एउटा नयाँ मान्छे आइपुग्यो र चिया माग्यो। टाढाबाट आएको जस्तो त्यस अन्जान मानिसलाई चिया दिएर पसलेले सोध्यो, घर कता हो? के कामले यता आउनुभएको हो त महाशय? त्यस अन्जान मानिसले भन्यो, म निकै टाढाबाट आएको हुँ। बादशाह अकबरको दरबारिया बन्न सकिन्छ कि भन्ने सोचले यहाँ आएको हुँ। पान पसलेले त्यस मानिसलाई तलदेखि माथिसम्म हेऱ्यो र सोच्यो, बादशाहको दरबारमा दरबारिया बन्नु भनेको त चान्चुने कुरा पो सोध्दो रहेछ यो मान्छेले। तर भन्न चाहिँ पसलेले यति भन्यो, बादशाहको दरबारिया बन्नु निकै ठुलो इज्जतको कुरा हो नि। यस अजनबी व्यक्तिले पसलको नजिकै डेरा लिएर बसेको रहेछ। त्यसैले त्यस व्यक्ति सधैँजसो त्यही पसलमा आएर चिया खाने गर्थ्यो। खासै धेरै गफगाफ नगर्ने त्यस व्यक्ति सधैँ सोचमग्न नै रहिरहेको जस्तो देखिन्थ्यो। त्यत्तिकैमा एक दिन एउटा मानिस दरबारभित्रबाट आएर पान पसलेसँग एक धार्नी चुना माग्यो। त्यसको त्यस्तो कुरा सुनेर पसले तीन छक्क पर्यो। चुना त पानको पातमा दल्ने मात्र हो, धार्नीका धार्नी चुना कसैले पनि किन्दैनथ्यो। तर त्यस व्यक्तिले एक धार्नी नै चुना चाहिन्छ भन्दै जिद्दी गरिरहेको थियो। यो चुना बादशाहको लागि हो, बादशाह आफूले मगाउनु भएको हो, त्यो मानिसले भनिरहेको थियो। पानवालाको खाटमा बसेर चियाको चुस्की लिइरहेको ती अन्जान व्यक्तिलाई यो चुना किन्न खोज्ने व्यक्तिप्रति चाख लाग्यो र उनी उसको नजिकै गएर सोधे, महाशय, तपाईँ बादशाहको लागि काम गर्नुहुन्छ हो? त्यस मानिसले जुङ्गामा दाउ लगाउँदै भन्यो, हो, म बादशाहलाई खानापछि पान बनाएर खुवाउने काम गर्छु। अनि अति नै मक्ख परे जस्तो गरेर त्यस अन्जान मान्छेले भन्यो, ओहो, कस्तो गजबको काम! अनि पान बनाउँदा एक धार्नी चुना त कहिले पनि सकिँदैन, होइन र? बादशाहको पान बनाउने त्यस व्यक्तिले भन्यो, त्यो पानमा हाल्न भनेको होइन, बादशाहले मागेको भएर मात्र लिन आएको। अनि त्यस अजनबी मानिसले सोध्यो, यसरी एक धार्नी चुना बादशाहले कुन बेला र कसरी मागी बक्सेको हो? बादशाहको पान बनाउने त्यस व्यक्तिले पुरा विवरण दिँदै भन्यो, अघि खाना खाएपछि मैले पान बनाएर दिएँ। पान खाने बित्तिकै बादशाहले एक धार्नी चुना लिएर आउनु भन्ने आदेश दिइबक्सेको हो। अनि त्यस बेला बादशाह रिसाइबक्सेको थियो? त्यस अजनबी व्यक्तिले सोध्यो। बादशाहको पान बनाउने मान्छेले भन्यो, त्यो त मलाई के थाहा, हामीले बादशाहको अनुहार हेर्ने चलन छैन, त्यसैले बादशाह रिसाएको नरिसाएको थाहा भएन। त्यस अन्जान व्यक्तिले भन्यो, मैले कुरा बुझेँ, बादशाहले सेतो कुरा मात्र खोजेको हो, एक धार्नी चुना त पाउन गाह्रो छ, त्यसैले चुना होइन, एक धार्नी दही लिएर गएदेखि बादशाह अझै धेरै खुसी भइबक्सिन्छ। त्यसैले उनले पान बनाउनेलाई चुनाको सट्टा एक धार्नी दही लिएर जान भने। हुन पनि एक धार्नी चुना किन्न नपाइने भएको हुनाले त्यस मानिसले पनि एक धार्नी दही लिएर दरबारतिर गयो। एक धार्नी दही लिएर बादशाह सामु पुगेपछि बादशाहले आदेश दिए, ल अब यहाँ बसेर यो सबै खा। त्यस व्यक्ति अचम्म पर्यो, अनि बसेर एक धार्नी दही सबै खायो। त्यस व्यक्तिले मजाले एक धार्नी चुना खाँदा पनि केही नभएको देखेर बादशाहले यो के गरेको भनेर सोधे। अनि त्यस व्यक्तिले भन्यो, बादशाह, म पान पसलमा एक धार्नी चुना लिनै गएको थिएँ। त्यस पसलमा एक धार्नी चुना पनि रहेनछ र त्यहाँ भएको एकजना मान्छेले हजुरले सेतो खानेकुरा मात्र खोजेको भएर दही नै लिएर गए नि हुन्छ भन्ने सुझाव दिएको थियो। त्यसैले मैले दही नै लिएर आएँ र त्यही दही खाएको थिएँ। बादशाह अचम्मित भए र दही लिएर जाने सुझाव दिने व्यक्तिलाई तुरुन्तै ल्याएर आउन भनेर आदेश दिए। त्यस व्यक्ति त्यहाँ उपस्थित भएपछि बादशाहले सोधे, तिमी को हौ अनि मेरो सेवकलाई किन दही दिएर पठाएको? ती व्यक्तिले भने, बादशाह, म महेश दास हुँ। म कुनै पनि व्यक्तिमाथि अन्याय भएको देख्न सक्दैन, त्यसैले मैले यस व्यक्तिलाई दही लिएर पठाएको हुँ। बादशाहले प्रश्न गरे, कसलाई र कसरी अन्याय भयो? महेश दासले भने, यो हजुरको सेवकले सानो गल्ती गर्दैमा भयङ्कर सजाय दिँदा उसको ज्यान समेत जान सक्थ्यो, होइन र? त्यसैले उसको ज्यान बचाउनकै लागि मैले दही पठाएको हुँ। बादशाहको आँखामा चमक आयो अनि सोधे, कसरी जान सक्थ्यो र ज्यान? महेश दासले प्रष्ट हुँदै भने, उसको कुराले म प्रष्ट भएको थिएँ कि उसले पक्कै पनि पानमा चुना बढी हालेको हुनुपर्छ अनि चुना बढी भएको हुनाले हजुरको मुखमा पीडा भएको हुनुपर्छ अनि हजुरले एक धार्नी चुना ल्याएर उसैलाई खुवाउन लागेको भन्ने मैले बुझिहालेँ। त्यसैले चुनाको सट्टा दही पठाएर मैले उसको ज्यान बचाउने कोसिस गरेको हुँ। यो अपराधको लागि अब जे जति सजाय हुन्छ म स्वीकार्न तयार छु। बादशाह अकबर अति नै खुसी हुँदै भने, हे महेश दास, मलाई तिम्रो आँट र कुरा सबै मन पर्यो। म अब तिमीलाई सजाय दिन्छु। महेश दास झुकेर निडर भएर भने, जो आज्ञा, तिम्रो यो आँट र साहसको म सम्मान गर्छु। महेश दास, तिम्रो सुहाउँदो नाम त महेश नभएर बीरबल पो हुनुपर्ने थियो। ल अब म तिमीलाई मेरो सजाय सुनाउँछु। अबदेखि तिमी मेरो यही दरबारमा कैद भएर बस्नुपर्छ अनि तिमीले मलाई यस्तै बुद्धिमत्तापूर्ण सुझावहरू दिनुपर्छ। महेश दासले झुकेर स्वस्ति गर्दै भने, बीरबल नाम बक्सेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको सजाय म स्वीकार गर्छु। यसरी एक ब्रह्मभट्ट हिन्दू ब्राह्मणलाई मुस्लिम धर्म मान्ने मुगल सम्राट अकबरले आफ्नो सल्लाहकार नियुक्त गरेका थिए अरे। त्यसपछि बादशाहले बीरबललाई उनका नवरत्नहरूमा आफ्नो एक पनि बनाएका हुन् भन्ने किंवदन्तीहरू पनि प्रचलित रहेका छन्। यो थियो बीरबल कसरी बादशाह अकबरको सल्लाहकार नियुक्त भए भन्ने बारेमा रमाइलो किंवदन्ती।
त्यस्तै गरी अर्को कथा रहेको छ 10वटा महामूर्खको कथा। एक दिन बादशाह अकबरलाई बीरबलको बुद्धिको जाँच गर्न मन लाग्यो र उनले भने, बीरबल, मलाई सहरका 10 महामूर्खहरूसँग भेट गराऊ। यसको लागि तिमीलाई म एक महिनाको समय दिन्छु। बीरबलले झुकेर भने, प्रभु, यो कुनै ठूलो कुरा होइन, म चाँडै नै यो काम फत्ते नै गर्नेछु। अनि बीरबल महामूर्खको खोजीमा हिँडे। उनी घोडामा सहरतिर लागे। बाटोमा जाँदा उनले विचित्रको दृश्य देखे। एउटा व्यक्ति घोडामा बसेर जाँदै थियो। उसँग दाउराको एउटा बिटो पनि थियो। त्यो उसले आफ्नो टाउकोमा राखी एउटा हातले समाती राखेको थियो। यो देखेर बीरबलले उनलाई रोकेर सोधे, ए भाइ, यो दाउराको बिटो घोडाको पिठ्युमा राख्नुको सट्टा तिमीले आफ्नो टाउकोमा किन राखेको? त्यो घोडा चढेको मानिसले भन्यो, हजुर, मेरो घोडा बुढो भइसक्यो, अलि कमजोर पनि छ, त्यसैले धेरै बोझ उठाउन सक्दैन कि भनी मैले आफ्नो टाउकोमा राखेको हुँ। यो सुनेर बीरबल छक्क परे। यो भन्दा मूर्ख को होला भन्ने ठानेर उनले भने, ल हिँड मसँग, तिमीलाई नयाँ घोडा दिलाइदिन्छु। अलि पर गएपछि बीरबलले अर्को मान्छे देखे। त्यो मानिस भुइँमा सुतेर दुवै हातमाथि उठाइरहेको थियो। उनले त्यसलाई उठाउन खोजे। त्यो देख्दा त्यो मानिस कराउँदै भन्न लाग्यो, होइन होइन, कृपया मेरो हात नछुनुहोला। बीरबलले सोधे, किन यस्तो, किन, के भयो, तपाईलाई केही कष्ट भएको छ कि? त्यो भुइँमा सुतेको मानिसले भन्यो, होइन होइन, म यहाँ एकछिन आराम गरेको छु।
तर मेरी पत्नीले मलाई एउटा लुगा किन्न भनेर मेरो हातको नापमा भनेकी छिन्। केही गरी हातको नाप बिग्रियो भने उनी रिसाउँछिन् र मलाई गाली गर्नेछिन्। यसकारण म हात यसरी नै राखिरहेको छु। बीरबललाई यो मान्छे त बडो मूर्ख रहेछ भन्ने लाग्यो। बीरबलले भने, ल अब तिमी हात तल गरेर मसँगै हिँड, म तिमीलाई सबै किसिमका लुगाहरू मिलाइदिन्छु। यसरी दुईजना मूर्खहरू जम्मा गरेर बीरबल घोडा चढ्नै लागेका थिए कि एउटा बुढो मानिससँग टक्कर लाग्यो। बीरबल रिसाएर के हो, आँखा छैन कि क्या हो भनेर भने। बुढो मानिस दिक्क मान्दै भन्यो, मैले पर मस्जिदमा बेसरी कराएर आवाज दिएको थिएँ र म त्यहाँबाट दौडिँदै आइरहेको थिएँ, त्यसैले तपाईसँग ठोकिएँ। बीरबललाई आश्चर्य लाग्यो। मस्जिदमा कराएको आवाजको पछि दौडिँदै आएको व्यक्ति पनि महामूर्ख हो भन्ने उनलाई लाग्यो र उनले उसलाई पनि सुनको दुईवटा असर्फी दिन्छु, मसँग हिँड भनेर साथमा लिएर गए। यसरी तीनजना मूर्खहरू जम्मा भए र बीरबललाई अरू मूर्खहरू पनि खोज्नुपर्ने थियो। यसरी हिँड्दै गर्दा उनले दुईजना मानिसहरू झगडा गरिरहेको देखे र बीरबलले उनीहरूसँग किन झगडा गरिरहेको भनेर सोधे। हेर्नुहोस्, यसले मेरो भैँसीलाई बाघद्वारा हमला गराई मार्न खोजिरहेको छ। बीरबलले यताउता हेरे, न त त्यहाँ भैँसी थियो न त बाघ नै। र बीरबलले सोधे, खै त, मैले त न त बाघ देखेँ न त भैँसी। अर्को मान्छेले भन्यो, देखिन्छ नि हजुर, अवश्य पनि देखिन्छ, यदि भगवानले हामीले चाहेको वरदान दिनुभयो भने। पहिलो मानिसले तुरुन्त भन्यो, हजुर, मैले भगवानसँग भैँसी मागे अनि यसले त बाघ पो माग्छ। मेरो भैँसीलाई बाघले खान लगाउन यसले बाघ पो माग्यो, अनि म छोड्छु त? उनीहरू फेरि झगडा गर्न थाले। त्यसैबेला उनले केही आवाज सुने। कसैले उनलाई भन्दै थियो, हरे हजुर कति सिधा सादा हुनुहुन्छ है, यस्ता मूर्खहरूको कुरामा पनि विश्वास गर्ने, यिनीहरू त मूर्ख छन्। यसरी लड्दा त हात खुट्टा टुक्रा टुक्रा भइहाल्छ नि, रगतको खोलो बग्छ। यी यसरी हेर्नुहोस् भनेर त्यस मानिस आफ्नो टाउकोमा राखेको तेलको घडा भुइँमा खसालिदियो। त्यसो गर्नाले घडा फुटेर टुक्रा टुक्रा भयो र सबै तेल भुइँमा पोखियो। आफ्नो घडा फुटेकोमा त्यो मानिस पनि रुन थाल्यो। यो त झन अचम्मको मूर्ख मान्छे रहेछ भन्ने ठानेर बीरबलले पहिलेको दुईजना र त्यसलाई पनि घरमा अरू मूर्ख मानिसहरूसँग लगेर राखे। फेरि बीरबल बाहिर आएर थाकेर बसेका मात्र के थिए, उनले अर्को एउटा मान्छे भुइँमा केही खोजेको जस्तो देखे। बीरबलले सोधे, ए भाइ, के हरायो, के खोजिरहेका छौ? त्यस मानिसले भन्यो, हजुर, मेरो औँठी हराएर खोजिरहेको। के तिम्रो औँठी यहीँ खसेको हो र? बीरबलले सोधे। त्यस मानिसले भन्यो, होइन होइन, मेरो औँठी त ऊ त्यो ठुलो रुखमुनि खसेको हो, तर त्यहाँ अँध्यारो छ र यहाँ उज्यालो छ, त्यसै कारणले यहाँ खोजिरहेको हुँ। बीरबललाई फेरि अर्को मूर्ख पाएकोमा खुसी लाग्यो र उनले भने, म तिमीलाई अर्को औँठी दिन्छु, मसँग हिँड भनेर सँगै लिएर गए। जाँदा जाँदै उनीहरू हिँडिरहेको बाटो बालुवाको बाटो थियो। त्यहाँ एउटा मानिस बालुवाभित्र रोइ रोइ केही खोजिरहेको थियो। बीरबलले उसको नजिक गएर सोधे, किन रोइरहेको, के खोजिरहेको? त्यो मानिसले बालुवा खोताल्दै भन्यो, हेर्नुहोस् न, मैले एक असर्फी लुकाएको थिएँ, तर अहिले पाउँदै पाइन। बीरबलले भने, तिमीले असर्फी राखेको कुनै निशानी बनाएनौ? उसले भन्यो, किन नबनाउनु, मैले असर्फी लुकाउँदा माथि आकाशमा एउटा सेतो बादलको टुक्रा थियो, अहिले बादल पनि छैन, असर्फी पनि छैन, कहाँ खोज्नु अब? बीरबलले अर्को यस्तो महामूर्ख फेला पारे। उनले उसलाई पनि आफूसँगै लगेर तिमीलाई म अर्को असर्फी दिन्छु भनेर भने। यसरी बीरबलको घरमा आठ थरी विभिन्न मूर्खहरू जम्मा भए। अर्को दिन बीरबल आठैजना मूर्खहरूलाई लिएर दरबार गए। बीरबललाई देखेर बादशाह अकबरले भने, ओहो बीरबल, तिमी यति चाँडै आयौ? बीरबलले भने, हजुर, यसमा आश्चर्य मान्ने नै के छ र, बुद्धिजीवीहरू पो पाउन गाह्रो हुन्छ, मूर्खहरू त सजिलै फेला परिहाल्छन् नि भनी बीरबलले एक एक गरेर ती आठैजना महामूर्खहरूको बयान गरेर राजालाई सुनाए। यो सुनेर बादशाह अकबर लगायतका सबै दरबारियाहरू खुबै हाँसे। अनि तुरुन्तै बादशाहले सोधे, बीरबल, मैले तिमीलाई 10 जना महामूर्खहरू खोज्नु भनेर लगाएको थिएँ, तर यहाँ त जम्मा 8 जना मात्र छन्, अरू 2 जना खै त? माफ गर्नुहोस् हजुर, यहाँ त 10 जना मूर्खहरू उपस्थित छन्। बिस्तारै साउती गरेर बीरबलले भने, अरू 2 जना खै त? बादशाहले पनि साउती गरेरै सोधे। हजुर रिसानी माफ होस्, अरू 2 जना मूर्ख हामी 2 जना हौं। हामीहरू त यिनीहरूभन्दा पनि महामूर्ख छौं, किनभने यस्तो वाहियात काम सुम्पने हजुर मूर्ख, अनि यस्तो काम तालमेल गर्न जाने म झन ठुलो मूर्ख। यस्तो कुरा सुनेर बादशाह अकबर लगायतका सारा मानिसहरू हाँस्दा हाँस्दा दङ्ग परे र बादशाहले बीरबलको बुद्धिको तारिफ गर्दै सबै मूर्खहरूलाई बाजा अनुरूपका पुरस्कारहरू पनि प्रदान गरे। यो थियो अकबर र बीरबलको कथाहरूमध्ये 10 महामूर्खहरूको कथा।
त्यस्तै गरी अर्को कथा रहेको छ सही र गलतको फरक। एक दिन सधैँजसो राजसभा बसिरहेको थियो। राजसभामा बादशाह अकबरले एउटा प्रश्न राखे, ल अब कसले भन्न सक्छ सही र गलत बीच कति अन्तर हुन्छ भनेर। सभाका सबैले विभिन्न खालका उत्तर दिए, तर बादशाहलाई भने कसैको उत्तर पनि चित्त बुझेन। यी सबैमा चुप्प लागेर बसिरहेका थिए बीरबल। अन्त्यमा बादशाहले बीरबललाई सम्बोधन गर्दै भने, ल बीरबल, अब तिमी भन यो सही र गलतको अन्तर कति हुन्छ भनेर। अनि बीरबलले तुरुन्तै भने, सरकार, सही र गलतको अन्तर त 4 औँलाको फरक हुन्छ। सरकार, बादशाह अकबरले सोधे, कसरी नि? बीरबलले भने, सरकार, आँखा र कान बीचको अन्तर जम्मा 4 औँलको हुन्छ, त्यसैले सही र गलतको अन्तर पनि जम्मा 4 औँलको हुन्छ। उनको कुरा सुनेर बादशाह अकबरले अझ प्रष्ट पार्न अनुरोध गरे। त्यसपछि बीरबलले यो कुरालाई प्रष्ट पार्दै भने, हामी आफ्नै आँखाले देखेको कुरा मात्रै साँचो हुन्छ भनेर मान्दछौँ, तर सुनेको कुरा भने सही हुँदैन भन्ने विश्वास छ। साथमा सुनेको धेरैजसो कुराहरू उडन्ते नै हुन्छन् र गलत नै हुने गर्छन्। त्यसैले त हाम्रो अदालतमा पनि कुनै पनि मुद्दाको फैसला गर्ने बेलामा प्रत्यक्षदर्शीलाई नै पोख्न लगाउने प्रचलन रहेको छ। प्रत्यक्षदर्शीले भनेको कुरा मात्र साँचो हुन्छ, सुनेको कुरा गलत हुन्छ भन्ने विश्वास रहेको छ। त्यसैले आँखा र कान बीचको 4 औँलाको दूरी नै सत्य र गलत बीचको दूरी हो सरकार। बीरबलको कुरा सुनेर बादशाह अकबर निकै नै खुसी भए र राजसभाका सबै मानिसहरूले पनि उनलाई ताली बजाएर स्वागत गरे। त्यस्तै गरी अकबर र बीरबलको कथाहरूमध्ये अर्को कथा रहेको छ लिनेको हात पनि माथि हुन सक्छ र भन्ने कथा। एक दिनको कुरा हो, बादशाह अकबरको दरबारमा गरिबहरूलाई दान दिने कार्यक्रम चलिरहेको थियो। दान लिनेहरू हात जोड्दै हात थाप्दै दान लिइरहेका थिए भने बादशाह अकबरले दान दिइरहेका थिए। दान दिने कार्यक्रम सकिएपछि बादशाह अकबरले सोधे, दान लिने सबै सकिए त? उनको साथमै भएका बीरबलले अब सकिए भनेर जनाउ दिएपछि उनी राजसभामा गएर आफ्नो सिंहासनमा बसे र एउटा प्रश्न सोधे, आज मैले धेरै गरिबहरूलाई दान दिएँ, सबै दान लिन आउनेहरू हात थाप्दै आए र मैले दान दिएँ। यो कुराबाट मलाई के कुरा ज्ञान भयो भने दान दिने व्यक्तिको हात सधैँ माथि हुँदो रहेछ अनि दान लिने व्यक्तिको हात सधैँ तल हुँदो रहेछ। त्यसैले आफूलाई हात माथि राख्नु छ भने दान दिने बानी गर्नुपर्ने रहेछ। बादशाहको कुरामा सबै राजसभाका मानिसहरूले होमा हो मिलाएर स्वागत गरे। तर त्यस कुरालाई काट्दै बीरबलले भने, सधैँ यस्तै हुन्छ र सरकार? दिनेको हात सधैँ माथि र लिनेको हात सधैँ तल हुन्छ र सरकार? बादशाहले ढुक्कसँग भने, हो, सधैँ लिनेको हात झुक्नै पर्छ, सधैँ लिनेको हात तल नै हुन्छ। राजसभामा सबै सदस्यले बादशाहको कुरामा होमा हो मिलाए। बीरबलले केही पनि बोलेनन्। अनि सभाको अन्त्यमा आफ्नो तरबार दुई हातमा राखेर बादशाहलाई भने, सरकार, यो तरबार सरकारले दान दिई बक्सेका गरिबहरूको तर्फबाट सरकारलाई बुझाइदिनु भनेर उनीहरूले भनेको हुनाले मैले पेश गरेको हुँ। यो तरबार स्वीकारी बक्स्योस्। बादशाह सिंहासनबाट उठेर तल झरे र तरबार समाते।
यसरी तरबार लिँदा बादशाहको हात माथि पर्यो र उनले तरबार लिने बित्तिकै बीरबल हाँसे। बीरबलको हाँसो सुन्ने बित्तिकै बादशाह झटास्स भए। त्यसपछि बादशाहले घोषणा गरे, लिने व्यक्तिको हात धेरैजसो तलै हुन्छ, कहिलेकाहीँ तलब नभएर माथि पर्यो भने त्यसलाई चाहिँ अपवाद मान्नुपर्ने हुन्छ। त्यस्तै गरी अकबर र बीरबलको कथाहरूमध्ये अर्को कथा रहेको छ मुस्किल प्रश्न कथा, जुन कुखुराको विषयमा आधारित रहेको छ। एकपटक बादशाह अकबरको दरबारमा एकजना विदेशी पाहुना आइपुगेका रहेछन्। उनले बादशाहको मुखबाट र राजदरबारका अन्य सदस्यहरूको मुखबाट बीरबलको बुद्धिमानीको विषयमा धेरै तारिफ सुनेका रहेछन्। अति नै भएपछि तिनले बादशाह अकबरसँग दाबी गरेछन्, बादशाह अकबर, म बीरबलले उत्तर दिनै नसक्ने खालको प्रश्न पनि गर्न सक्छु। बादशाह अकबरले पनि उनको कुरा सुनेपछि बीरबललाई बोलाएर भने, ल सोध्नुहोस्। त्यस विदेशीले प्रश्न सोधे, महाशय, तपाईलाई मैले 100वटा सजिला सजिला प्रश्न सोधेर तिनको जवाफ दिन चाहनुहुन्छ कि एउटै मुस्किल प्रश्नको जवाफ दिन चाहनुहुन्छ? बीरबलले तुरुन्तै भने, मलाई एउटै प्रश्न सोध्नुहोस्, त्यही एउटै प्रश्नको जवाफ दिन चाहन्छु। त्यस विदेशीले प्रश्न गर्यो, त्यसो भए भन्नुहोस्, यो संसारमा पहिला कुखुरा आयो कि कुखुराको फुल आयो होला? बीरबलले एकछिन सोचे अनि जवाफ दिए, कुखुरा पहिला आयो। त्यस विदेशीले अचम्मित मान्दै सोध्यो, कुखुरा नै पहिला आयो भनेर कसरी भन्न सक्नुहुन्छ? बीरबलले जवाफ दिए, मैले एउटा प्रश्नको मात्र जवाफ दिन्छु भनेको थिएँ, मैले जवाफ दिइसके, तपाई अब बस्न सक्नुहुन्छ, धन्यवाद। बीरबलको जवाफले त्यो विदेशी हेरेको हेरै भयो। बादशाह अकबरले वा वा भन्दै ताली बजाएपछि राजमहलका सबै मानिसहरूले पनि ताली बजाए अनि ती विदेशी लज्जित भएका थिए रे। त्यस्तै गरी अकबर र बीरबलको कथाहरूमा अर्को कथा रहेको छ बीरबलको जुक्ति। एक दिन सम्राट अकबरको सभामा सबै सदस्यहरूको होहल्ला मच्चिन थाल्यो, जसको कारणले अकबर रिसाउँदै सभामा आइपुगे। सभाका सदस्यहरूलाई के को होहल्ला हो यस्तो? सम्राट अकबरले सोधेपछि बल्ल थाहा भयो। अघिल्लो रात राजाका सबै अनमोल रत्न, सुन, चाँदी, हिरा, मोती र गरगहनाहरू चोरी भइसकेको थियो। यस्तो समाचार सुनेर अकबर दङ्ग परे, किनभने सारा राज्यभरिमा सबैभन्दा सुरक्षित ठाउँ भनेकै राजाको दरबार थियो। यो समस्याको हल गर्न अकबरले बीरबललाई सभामा आउन आदेश दिए। बीरबलले सबै कुरा सुनिसकेपछि भने, बाहिरबाट चोर पसेर धन सम्पत्ति चोर्नु भनेको असम्भव कुरा हो। यो पक्कै पनि राजसभा भित्रकै कोही न कोही एकजनाको करतुत हुनुपर्छ। यति भनेर बीरबलले तुरुन्तै सभाभित्र एउटा गधालाई ल्याए र खाँबामा बाँधेर सबैलाई त्यस गधाको पुच्छर छोएर मैले चोरेको छैन भन्न लगाए। बीरबलको यस्तो कुरा सुनेर सबैजना चकित भए, अचम्ममा परे। तैपनि सबैले त्यस गधाको पुच्छर समाउँदै मैले चोरेको छैन भनेर गए। राजा अकबरले पनि त्यसै गरे। त्यसपछि बीरबलले सबैलाई आफ्नो हात देखाउन लगाए। अचम्मको कुरा, एकजना सभा सदस्यको बाहेक सबैको हातमा कालो मसीको दाग लागेको थियो। खासमा कुरा के थियो भने बीरबलले जानी जानी गधाको पुच्छरमा कालो मसी पोतेका थिए। निर्दोष सदस्यहरूले त गधाको पुच्छर समातेका थिए, तर डरको कारणले त्यस चोरले समाते जस्तो मात्र गरेको थियो। त्यसपछि त के चाहियो र, चोर समातियो। बीरबलले फेरि एकपटक आफ्नो बुद्धिको प्रदर्शन गर्दै राजा अकबरको मन जित्न सफल भए।
त्यस्तै गरी अर्को कथा रहेको छ उत्तर दिन नसकिने प्रश्न भन्ने कथा। बादशाह अकबरको दरबारमा बीरबलले जुनसुकै प्रश्न आए पनि अति नै चलाखीपूर्ण र बुद्धिमत्तापूर्ण रूपले जवाफ दिन सक्ने भएको देखेर सबै मानिसहरू अचम्ममा पर्थे। धेरै मानिसहरू यो सुनेर खुसी पनि हुन्थे र कतिलाई भने ईर्ष्या पनि लाग्थ्यो।
त्यस्तैमा बादशाहको राजसभामा एकजना हिजडाहरूको सरदार भने त्यति खुसी थिएनन्। त्यसैले ती सरदारले एक दिन बादशाह अकबर एक्लै भएको मौका पारेर भने, सरकार, बीरबलले जे कुराको पनि फटाफट उत्तर दिने भए पनि उसले उत्तरै दिन नसक्ने प्रश्नहरू पनि छ मसँग। अनुमति भए सुनाऊ त सरकार। बादशाह अकबरले अनुमति दिएपछि ती सरदारले भने, बीरबललाई पृथ्वीको मोतीबिन्दु कुन हो भनेर सोधे भने तिनलाई पक्कै पनि थाहा हुने छैन। अझै आकाशका ताराहरूलाई त झन कसले पो गन्न सक्छ र बीरबलले झन के गन्न सक्लान् र? त्यस्तै विश्वभर कतिजना नर छन् र कतिजना नारी छन् गन्न लगाए पनि बीरबलले कसरी पो गन्न सक्लान् र? सरकार, यी तीन प्रश्नको उत्तर बीरबलसँग पक्कै पनि छैन। ती सरदारको कुरा बादशाह अकबरलाई पनि अति उत्तम लाग्यो। त्यसैले उनले तुरुन्तै बीरबललाई बोलाउन पठाए र तिनै प्रश्नहरू सोधे। प्रश्न सुनेर गम्भीर भएर बीरबलले भने, बादशाह, यी सबै कुराहरू गन्नको लागि मलाई एक दिनको समय बक्सियोस्। त्यसपछि त्यस दिन बीरबल घर गए। भोलिपल्ट राजसभामा बीरबलले एउटा खसी सँगै लिएर आएका थिए। उनको साथमा एउटा हेम्मर र फलामको किल्ला पनि थियो। राजसभामा पुग्ने बित्तिकै बीरबलले यताउता हेरे र नापजाँच गरे जस्तो गरे। अनि राजसभाको बीचमा किल्ला अड्डाएर हेम्मरले ड्याङ ड्याङ ठोक्न थाले। यो देखेर बादशाह अकबरले सोधे, यो के गरेको बीरबल? तिमीले राजसभाको बीचमा किन किल्ला ठोकेको? बीरबलले भने, सरकार, यही त हो नि पहिलो प्रश्नको उत्तर। पृथ्वीको मोतीबिन्दु यही त हो नि, यसमा अलिकति पनि तलमाथि परेको छैन सरकार। यदि कसैले पृथ्वीको मोतीबिन्दु यो होइन भनेर भन्छ भने नापेर देखाओस्। बीरबलको जवाब सुनेर बादशाह प्रसन्न भए। उनले ती प्रश्न सोध्ने सरदारतर्फ हेरे। सरदार भने निहुरिएर बसिरहेका थिए। त्यसपछि बादशाहले भने, ल यो त भयो पहिलो प्रश्नको उत्तर, अब दोस्रो प्रश्नको उत्तर पनि देऊ न बीरबल। आकाशमा कतिवटा ताराहरू छन्? बीरबलले भने, यही उत्तर दिनको लागि मैले यो मूल नक्षत्र परेको खसी लिएर आएको हुँ। यो खसी किन विशेष छ भने यसको शरीरमा जति रौँ छन् ती अहिले आकाशमा त्यति नै ताराहरू छन्। यो कुरामा पनि कसैलाई केही शङ्का भएको भएमा म गन्नको लागि यो खसी नै जिम्मा दिन्छु, फरक परेमा मलाई भन्नु। बीरबलको यस्तो दोस्रो उत्तरको पनि सरदारले केही पनि बोल्न सकेनन्। उनको आशा भने अब तेस्रो प्रश्नमा मात्र थियो। यो तेस्रो प्रश्नको उत्तर पनि बीरबलसँग पक्कै छैन भनी उनी ढुक्क थिए। अनि बादशाहले तेस्रो प्रश्नको उत्तर पनि सोधेपछि बीरबलले भने, सरकार, मैले तेस्रो प्रश्नको उत्तर पनि सही उत्तर त ल्याएको छु, तर यो उत्तरमा चाहिँ मलाई नै अलिअलि शङ्का छ, किनभने यो नमिल्न पनि सक्छ। बीरबलले दिएको उत्तर मिल्दैन भनेको सुन्ने बित्तिकै ती सरदार प्रफुल्ल हुन लागेका थिए। तर बीरबलले भने, होइन सरकार, होइन, गन्न नसकिएको होइन, गन्न त गनेकै हुँ, तर हिजडाहरूलाई पुरुषको दर्जामा राख्ने कि महिलाको दर्जामा राख्ने भन्ने कुरामा म निश्चित हुन सकेन। अनि यदि मेरो गन्ती मिलाउने नै हो भने यो संसारका सबै हिजडाहरूलाई मारिदिने हो भने मेरो गन्ती ठ्याक्कै मिल्छ सरकार। सरकारको जो हुकुम। बादशाह अकबरले हाँसो थाम्नै सकेनन्। हिजडाका सरदार लाजले पानी पानी भएर टाउको निहुराएर बसिरहे। बादशाह अति नै प्रफुल्ल भएर बीरबललाई धेरै उपहारहरू दिए। यो थियो सबै प्रश्नहरूको उत्तर दिन सक्ने बीरबलको कथा। त्यस्तै गरी अर्को कथा रहेको छ बादशाह अकबरको सुगा भन्ने कथा। एकजना साधु जंगलमा बसी कन्दमूल खाएर भजन कीर्तन गरी आफ्नो जीवन बिताउने गर्थे। त्यस साधुको एक शोक थियो। त्यो शोक के थियो भने उनले जंगलबाट सुगा समाएर ल्याउँथे र पाल्ने गर्थे। अनि त्यस साधुले ती सुगाहरूलाई बोल्न सिकाएर सहरमा धनी व्यक्तिहरू कहाँ लगेर बेच्ने पनि गर्थे। एक पटक उनले धेरै राम्रो रूपरङ्ग भएको सुगा भेटे र त्यस सुगालाई उनले राम्ररी बोल्न पनि सिकाए। त्यस सुगा अरू सुगाहरूभन्दा बेग्लै किसिमले बोल्ने र विशेष खालको सुगा थियो। त्यसैले उनले त्यस सुगालाई राजालाई देखाएर धेरै इनाम पाउन सकिन्छ कि भन्ने आशा गर्थे। त्यसैले एक दिन त्यस साधुले त्यो सुगालाई बादशाह अकबरको राजमहलमा लिएर गए अनि उनले सुगाको सम्पूर्ण गुणहरू बादशाहलाई सुनाए। बादशाह अकबर त्यो सुगा देखेर निकै खुसी भए।
उनले साधुलाई धेरै इनाम दिए। उक्त सुँगा आफूसँग राख्ने भए। बादशाहले आफ्नो एउटा सेवकलाई बोलाएर यस सुँगाको राम्ररी हेरविचार गर्नु भनेर उनलाई जिम्मा लगाए। यदि कसैले लापरवाही गरेको सुने भने उसको शरीरबाट उसको टाउको छिदाल्न लगाउने छु भनेर बादशाहले आदेश दिए। त्यस सेवकले त्यस सुँगालाई लिएर गयो र बढी सावधानीका साथ उसले सुँगाको हेरविचार गर्यो। तर त्यति राम्रोसँग हेरविचार गरेर राख्दा राख्दै पनि सुँगा दैव संयोगको कारणले एक दिन मर्यो। हुन पनि सबै प्राणीको जन्मसँगै मृत्यु पनि निश्चित नै हुन्छ। सुँगा मरेको देखेर त्यस सेवक डरले काँप्न थाल्यो, किनकि बादशाहले थाहा पाउने बित्तिकै बादशाहले उसको टाउको काटिदिने सम्भावना थियो। त्यसैले सुँगा मरेको कुरा उसले राजालाई पनि सुनाउन सकेनन्, नसुनाए पनि भएन। त्यसैले त्यस सेवकले यो कुराको बारेमा मन्त्री बीरबलसँग सल्लाह गर्ने विचार गरे र बीरबल कहाँ उनी पुगे। बीरबलसँग ठुलो बिन्ती भाव गर्दै आफ्नो ज्यान बचाइदिन आग्रह गरे। बीरबलले पनि भरसक यसको कोसिस गर्नेछु भनेर आश्वासन दिए। त्यसको भोलिपल्ट राजदरबारमा बादशाहका सामु पुगेर के के नै भए जस्तो गरेर एकदमै आत्तिँदै बीरबलले बिन्ती गरे, सरकार सरकार। बादशाहले पनि सोधे, के भयो, सुँगा मर्यो? होइन सरकार, यस्तो त होइन, ऊ बडो तपस्वी रहेछ, ऊ समाधिमा बसेको छ, बिहानदेखि उसले केही पनि खाएको छैन अनि उसले केही पनि पिएको पनि छैन, उसले प्वाक पनि हल्लाउँदैन, पखेटा पनि फटफटाउँदैन, जिब्रो त उसको मस्त निदाएको जस्तो छ, ऊ त ठुलै योगी पो रहेछ बादशाह, बीरबलले भने। बीरबलको कुरा सुनेर बादशाह बडो आश्चर्यमा परे। उनी सुँगा भएको ठाउँमा गए र सुँगा हेर्दा ऊ मरिसकेको जस्तो लाग्यो उनलाई। मलाई सुँगा मरिसकेको भनेर भनिदिएको भए भइहाल्थ्यो नि, किन यतिको नाटक गरेको? बीरबलले नम्र हुँदै भने, महाराज, मलाई त यति मात्र भन्नु थियो कि सुँगाले आफ्नो प्राण छोडेर गयो। यदि सोझै सुँगा मर्यो भनेको भए सुँगाको हेरचाह गर्ने सेवक नै मारिन्थ्यो, त्यसकारण यस्तो घुमाउरो तरिकाले भनेको हुँ। बीरबलको यस्तो कुरा सुनि बादशाहले सेवकलाई भनेको कुरा सम्झिए अनि बीरबललाई त्यस सेवकलाई बचाउन गरेको यो बुद्धिमत्तापूर्ण कुराले उनी धेरै खुसी भए र बादशाह अकबरले बीरबलको यस बुद्धिमत्तालाई उनले धेरै इनाम पनि दिए। यसरी आफ्नो बुद्धिमत्ताले सेवकको प्राण बचाउन सफल भएका बीरबलले आफूले पाएको इनाम तिनी बादशाहको सेवकलाई दिएर आरामसाथ जीवन बिताउन थाले। यो थियो बादशाह अकबरको सुँगाको कथा। त्यस्तै गरी अर्को कथा रहेको छ बीरबलकी छोरी र बाघको दुध। 16औं शताब्दीका मुगल सम्राट अकबर र उनका सल्लाहकार बीरबल सम्बन्धी कथाहरू विश्वप्रसिद्ध छन्। खास गरी नीति र चतुराई ज्ञानका धनी बीरबलले अकबरलाई सधैँ आफ्नो बुद्धिले विभिन्न कठिनाइहरूबाट बचाए भने अकबरको मूर्खताले आइपर्ने अप्ठ्याराहरूबाट पनि आफू जोगिने काम उनले गरे। यसै सन्दर्भको एउटा सानो कथा प्रस्तुत गर्न चाहन्छु। अकबर बादशाहको दरबारमा बीरबलको प्रवेश भएपछि अरू सभा सदस्यहरूको महत्त्व नै घटेको थियो। अकबर बादशाहले बीरबललाई अरू सभा सदस्यहरूलाई भन्दा बढी चाहन्थे र विश्वास गर्थे। साथै उनी बीरबलको सम्मान पनि गर्थे। अकबर बादशाहको दरबारमा एउटा हिन्दूले यति ठूलो स्थान पाएको कुरा अरू सभा सदस्यहरूलाई मन परेको थिएन। उनीहरू कसरी बीरबललाई पन्छाएर आफूहरू अगाडि आउने भन्ने कुरामा सधैँ चिन्तित रहन्थे। कुनै बेला मौका आउँछ र त्यस मौकामा बीरबललाई तल झारेर वा मारेर फेरि आफूहरू पहिलेकै स्थानमा आउन सकिन्छ भन्ने ताकमा ती सभा सदस्यहरू सधैँ रहिरहन्थे। एक दिन उनीहरू सबै मिलेर एउटा योजना बनाए। यस योजनामा उनीहरूको बादशाहको एकजना रानी र एकजना वैद्यलाई पनि साथ लिए। उनीहरूले रानीलाई आफू बिरामी भएको कुरा बादशाहलाई भन्न लगाए भने वैद्यलाई रानीको रोग बाघको दुध खुवाएपछि मात्र निको हुन्छ भन्ने कुरा भन्न लगाए। सभा सदस्यहरूको योजना अनुसार रानी बिरामी भएको बहाना गर्न थालिन्। रानीलाई अनेक उपचार गरियो तर निको भएन। आखिरमा त्यही योजनामा सामेल भएको वैद्यलाई देखाउन लगाइयो। उनले रानीको रोग बाघको दुध खुवाउन सकेमा मात्र निको हुन सक्छ भने। अकबर बादशाहले यो कुरा सभा सदस्यहरूको सभा बोलाएर उनीहरूको बीचमा राखे। रानी धेरै दिनदेखि बिरामी भइरहेकी छिन्।
उनको रोग बाघको दुध खुवाएको खण्डमा मात्र निको हुन्छ भनेर वैद्यले भनेको छ। त्यसैले बाघको दुध जसरी भए पनि ल्याउनु पर्यो। बाघको दुध ल्याउनेलाई ठूलो इनाम दिनेछु। बादशाहको कुरा सकिँदा नसकिँदै सबै सभा सदस्यहरूले एउटै स्वरमा भने, महाराज, हामी मध्ये बुद्धिमान व्यक्ति त बीरबल नै हुन्। यो काम उनले बाहेक अरू कसैले गर्न सक्दैन। त्यसैले बाघको दुध ल्याउनको लागि उनैलाई पठाउनुपर्छ। अकबर बादशाहले बीरबललाई बाघको दुध ल्याउन आदेश दिए। बीरबल पनि बाघको दुध ल्याउनको लागि केही दिन बिदा लिएर त्यहाँबाट हिँडे। तर अब कसरी बाघको दुध ल्याउने भन्ने कुरामा उनी पनि चिन्तित हुन थाले। बीरबल चिन्तित भएको देखेर उनकी छोरीले सोधिन्, बुबा तपाई किन चिन्तित देखिनुहुन्छ? त्यस्तो समस्या के आइपर्यो? बीरबलले पनि दरबारमा भएको सम्पूर्ण कुरा आफ्नी छोरीलाई बताए। बीरबलको कुरा सुनेपछि उनकी छोरीले भनिन्, बुबा तपाई चिन्तित नहुनुहोस्, म यसको समाधान निकाल्छु। तपाई ढुक्क भएर बस्नुहोस्। बादशाहले दिएको समय सकिएपछि पनि तपाई दरबार नजानुहोस्। बीरबलले पनि छोरीले भने जस्तै गरे। यता दरबारमा भने सभा सदस्यहरू बीरबल जंगलमा बाघको दुध लिन जानेछन् र उनलाई बाघले मार्नेछ, त्यसपछि दरबारमा आफूहरूको स्थान पहिलेको जस्तै हुनेछ भन्ने कुरामा ढुक्क भइरहेका थिए। महारानी पनि झन्झन बिरामी भएको बहाना गर्न थालिन्। तर बीरबललाई दिएको समय सकिँदा सक्दा पनि उनी दरबारमा हाजिर भएनन्। अकबर बादशाहले बीरबललाई बोलाउन उनको घरमा दूत पठाए। दरबारबाट बीरबललाई बोलाउन आएको दूतलाई उनकी छोरीले भनिन्, मेरो बुबा सुत्केरी भएर बसिरहनु भएको छ। अहिले उहाँ सुत्केरी कोठाबाट निक्लने बेला भएको छैन। त्यसैले सुत्केरी अवस्थाबाट निस्कनु भएपछि आफै दरबारमा हाजिर हुन जानुहुनेछ। यो कुरा बादशाहलाई भनिदिनु। दूतले पनि दरबारमा गएर यही कुरा भन्यो। दूतको कुरा सुनेर सभा सदस्यहरू र बादशाहलाई पनि आफ्नो भूल महसुस भयो।
त्यस्तै गरी अर्को कथा रहेको छ, दिल्लीमा अन्धा व्यक्तिहरू कति होलान्? एक दिन बादशाह अकबरले कुरै कुरामा सोधे, बीरबल, दिल्लीमा अन्धा व्यक्ति कति होलान्? बीरबलले विनम्र भएर भने, सरकार, यसका लागि मलाई केही समयको छुट्टी चाहिन्छ। बादशाहले भने, जति समय लागे पनि म तिमीलाई दिन्छु, तर यसको उपयुक्त उत्तर तिमीले मलाई दिनुपर्छ। 3-4 दिनपछि बीरबल अलिकति डोरी लिएर ढोकामा बाँध्न लागेका थिए। बीरबलको यस्तो चाला देखेर सबैलाई आश्चर्य भयो र उनीहरूले बीरबलसित सोधे, बीरबल, तिमी के गरिरहेका छौ? बीरबलले आफ्नो छेउमै एकजना सेवक राखेका थिए। त्यस सेवकलाई बीरबलले अराएका थिए, कसैले बीरबललाई के गरिरहेका छौ भनेर सोधे उनको नाम अन्धाको सूचीमा लेख्नु र कसैले किन डोरी बाटिरहेका छौ भनेर सोधे उसको नाम आँखा देख्नेको सूचीमा राख्नु, तर तिमीले लेख्न लागेको कसैले थाहा नपाओस्। त्यो सेवकले बीरबलले भनेको जस्तो गर्यो। बीरबलको सेवकले बीरबल के गरिरहेका छौ सोध्ने मानिसको नाम अन्धाको सूचीमा लेख्यो अनि जसले बीरबललाई किन डोरी बाटिरहेका छौ सोध्ने मानिसको नाम आँखा हेर्नेको सूचीमा लेख्यो। यत्तिकैमा बादशाह पनि त्यहाँ आइपुगे र बीरबललाई त्यस्तो गरिरहेको देखेर बीरबल के गरिरहेका छौ भनेर सोधे। बीरबलको सेवकले पनि उनको नाम अन्धाको सूचीमा टिप्यो। यस्तै किसिमले त्यस दिन आँखा नदेख्ने र देख्नेको सूची तयार पारेर भोलिपल्ट बीरबल दरबारमा उपस्थित भए र अन्धाहरूको फाइल बादशाहलाई जिम्मा लगाए। अन्धाहरूको सूचीमा आफ्नो नाम देखेर बादशाह आश्चर्यमा परे र बीरबलसित सोधे, बीरबल, अन्धाको सूचीमा त मेरो पनि नाम रहेछ, यस्तो किन? बीरबलले नम्र हुँदै भने, महाराज, जब म हिजो महलको ढोकामा डोरी बाटिरहेको थिएँ तब सरकारले सोधिबक्सेको थियो, बीरबल यो के गरिरहेका छौ? सरकारले राम्ररी देख्नुभएको थियो कि म के गरिरहेको थिएँ। मैले डोरी बाटेको देख्दा देख्दै सरकारले यस्तो सोधिबक्सेकोले त्यस सूचीमा हजुरको नाम आएको हो। आँखाले डोरी बाटिरहेको देख्दा देख्दै पनि नदेख्नेले जस्तो सोधिबक्सेकोले यो अन्धोपनको निशानी होइन? बीरबलको यस्तो बुद्धिमानीको कुरा सुनेर बादशाह अकबर निरुक्त भए र बीरबलको प्रशंसा गर्न थाले।
त्यस्तै गरी अर्को कथा रहेको छ अकबरका तीन मुस्किल प्रश्नहरू। एक दिन बादशाह अकबरले राजसभाको क्रममा घोषणा गरे कि जसले मेरो तीन प्रश्नहरूको जवाफ दिन्छ उसले मेरो तर्फबाट भारी इनाम पाउनेछ। प्रश्न यस्तो थियो, त्यो कुन कुरा हो जुन आज छ अनि भोलि पनि हुनेछ? अनि त्यो कुन कुरा हो जुन आज छ तर भोलि हुने छैन? र त्यसै गरी त्यो कुन कुरा हो जुन आज छैन तर भोलि हुनेछ? त्यहाँ उपस्थित राजसभाका सम्पूर्ण सदस्यहरूमध्ये कसैसँग पनि अकबरको यस्तो जटिल प्रश्नको जवाफ थिएन। तर अकबरका मन्त्री बीरबल जुरुक्क उठेर भने, हजुर, तपाईका प्रश्नहरूको जवाफ म दिन सक्छु, तर यसको लागि तपाई मसँगै सहर हिँड्नुपर्ने हुन्छ। तब मात्रै तपाईका प्रश्नहरूको जवाफ सही ढङ्गसित पाउनुहुनेछ। मन्त्रीको कुरामा अकबर राजी भए र दुवैजनाले भेष परिवर्तन गरेर सहरतर्फ लागे। केही बेरपछि उनीहरू एक बजारमा पुगे र एक दुकानदार भएको ठाउँमा पसे। बीरबलले दुकानदारसँग भने कि बच्चाहरूलाई पढाउनको लागि विद्यालय बनाउनु पर्यो, त्यसको लागि केही सहयोग चाहिएको छ, तपाई हामीलाई 100 रुपैयाँ दिनुहोस्। त्यसपछि दुकानदारले आफ्ना नोकरलाई यिनीहरूलाई 100 रुपैयाँ देऊ भनेपछि बीरबलले फेरि अर्को कुरा थपे, जब म पैसा लिँदै हुन्छु तब हरेक रुपैयाँको सट्टा म तिम्रो शिरमा जुत्ताले हान्नेछु, के तिमी राजी छौ? बीरबलको यस्तो कुरा सुनि नोकर सन्किन थाले र उनीलाई गाली गर्न थाले। तर दुकानदारले आफ्ना नोकरलाई शान्त हुन लगाई बीरबलको कुरामा राजी भए र भने, ठिकै छ, तर मेरो पनि एउटा शर्त छ। तिमीले मलाई बाचा गर कि यो पैसा तिमीले भने जस्तै राम्रो कामको लागि उपयोग गर्नुपर्छ। यति भनी त्यस दुकानदारले आफ्नो शिर झुकाएर जुत्ताले हान्न भने। त्यस पश्चात अकबर र बीरबल केही नबोली त्यहाँबाट बाहिर निस्किए र बाहिर पुगिसकेपछि बीरबलले मुख खोले र अकबरलाई भने, हजुर, तपाईको पहिलो प्रश्नको जवाफ त्यही थियो। त्यस दुकानदारसँग आज पैसा छ र त्यस पैसालाई राम्रो कामको लागि उपयोग गर्ने इच्छा राख्छ, ताकि भविष्यमा आफ्नो पनि नाम राम्रोसँग जोडिएर आओस्। यसको मतलब उसँग त्यो कुरा आज पनि छ र भोलि पनि हुनेछ। फेरि उनीहरू एक भिखारी भएको ठाउँमा पुगे। त्यस बखत त्यस भिखारीलाई एक यात्रुले केही खानेकुरा दिइरहेको थियो र त्यो खाना एकजनाको लागि मात्र धेरै थियो। यो देखेर बीरबल भिखारीको नजिकै गए र मलाई नि अलिकति खानेकुरा देऊ, कति दिनदेखि खाना पाएको छैन भनी भिख मागे। तर त्यस भिखारीले बीरबललाई त्यहाँबाट लखेटे र खाना बाँड्न मानेनन्। बीरबलले अकबरलाई भने, तपाईको दोस्रो प्रश्नको जवाफ देख्नुभयो? हजुर, यो भिखारीसँग आज जे छ त्यो अरू कसैलाई बाँड्न चाहँदैन, एक्लै सिङ्गो खुसी समेट्न चाहन्छ। यस्तो मान्छेले पछि के खुसी पाउनेछ र? मतलब यो मान्छेसँग आज जे छ भोलि पक्कै पनि हुने छैन। दुवैजना त्यहाँबाट फेरि अगाडि बढे र एक तपस्वी भएको ठाउँमा पुगे। बीरबलले त्यस तपस्वीको अगाडि अघि दुकानदारबाट पाएको 100 रुपैयाँ राखिदिए। तब त्यस तपस्वीले भने कि मेरो अगाडिबाट यो धनको मैलो हटाइदेऊ, मलाई पैसाको होइन शान्तिको आवश्यकता छ। बीरबलले अकबरलाई यता ल्याएर भने, यो तपाईको तेस्रो प्रश्नको जवाफ थियो हजुर। यो मान्छेले भोलिको प्राप्तिको लागि आज केही चाहँदैन, मतलब उसँग आज केही छैन र भोलि उसँग केही हुनेछ। तसर्थ बीरबलको उदाहरणबाट यही सिक्न सकिन्छ कि मनुष्यले आफ्नो जीवनमा गरेको पाप या पुण्य सधैँ उसैको साथैमा बोकेर यात्रा गर्नुपर्ने हुन्छ। जसको कर्मको भागीदार ऊ आफै हुन्छ। जस्तो कर्म गर्यो त्यसको त्यस्तै फल उसले पाउनेछ। त्यसैले हामी असतको मार्ग छोडेर सतको मार्गतर्फ लम्किनुपर्छ। यही नै हाम्रो परम धर्म हो।
त्यस्तै गरी अर्को कथा रहेको छ अकबर र उखुको खोया। एक दिनको कुरा हो, राजभवनमा राजभोज चलिरहेको थियो। त्यस भोजमा राजा अकबरका मन्त्री, सल्लाहकार, भारदार तथा समाजका गण्यमान्य व्यक्तिहरूको उपस्थिति थियो। सबैजना भोजमा सहभागी थिए। भोजको आरम्भमा मासुका परिकारहरू, फलफूलहरू तथा अन्य खानेकुराहरूको व्यवस्था गरिएको थियो। बादशाह अकबर शाकाहारी भएको हुनाले उनी विशेष गरी फलफूलहरू बढी मन पराउँथे। बादशाह अकबर र उनकी रानी एकै ठाउँमा बसेर उखु खाइरहेका थिए।
ठट्याउलो स्वभाव भएका अकबर आफू उखु खान्थे र खोया जति लुसुक्क खुट्टाले सारेर रानीले फालेको खोयामा मिसाइदिन्थे। रानीका अगाडि खोयाको ठुलै च्याङ बनेको थियो भने अकबरका अगाडि कति पनि खोया थिएन। अकबरको यस्तो क्रियाकलापदेखि बीरबल आश्चर्य मानेर अकबरका अनुहारमा पुलुक्क हेर्ने गर्थे। अकबरलाई भने खोया सारिदिएको कसैलाई थाहा छैन भन्ने लागेको थियो। यतिकैमा बादशाह अकबर आफ्नी रानीलाई सम्बोधन गर्दै भने, के हो रानी साहेबा, खोया त पहाड बनेछ, उखु त धेरै नै खाए जस्तो छ नि। आफूलाई सबैका सामु यसरी उल्लु बनाएकोमा रानीलाई रिस उठ्नु स्वाभाविक नै थियो। उनले केही लाज र केही रिस मिश्रित भावले आफ्नो शिर फर्काइन्। रानीको यस्तो व्यवहारले अकबरलाई झन आनन्द लाग्यो। उनले रानीलाई चिडाउने अभिप्रायले फेरि भने, उखु न हो, धेरै खाएर बेफाइदा गर्दैन क्यारे, यसरी रिसाइहाल्नु पर्छ र? बादशाह आज अचानक आफूमाथि यसरी खनिएको देखेर रानी त हाँस्नु नरुनु भइन्। उनले सहेको याचना सूचक बीरबललाई पुर्लुक्क हेरिन्। बीरबलले रानीको कुरा बुझिहाले। उनले तुरुन्तै भने, महाराज, रानी साहेबले त धेरै उखु खाइबक्सेको छ, खोया होइन, तर हजुरले त खोया पनि खाइबक्सेछ त। यतिका उखु खाइबक्सिँदा पनि खोया नै छैन। आफूहरूका बीचमा बीरबलले यसरी जान्ने भएर प्वाक्क बोलेको अकबरलाई मन परेन। उनले च्याथ्रिँदै भने, के हो बीरबल, हामी दुई कुरा गरिरहेको बेला यसरी बीचमा प्वाक्क बोल्ने तिमीलाई लाज लाग्दैन? मलाई लाग्छ तिमीले आफ्नो मर्यादा नाघिसकेका छौ। मैले त तिमीलाई महाविद्वान ठानेको थिएँ, तर तिमी त सबैभन्दा मूर्ख पो रहेछौ। ल, महाराजलाई त मूर्ख र विद्वानको परिभाषा नै थाहा रहेनछ, म कसरी महामूर्ख भएँ भनिबक्स्योस् त। बीरबलको यस्तो प्रश्न सुनेर अकबरले तुरुन्तै अर्को प्रश्न गरे, त्यसो भए भन न त, मूर्ख र विद्वान कस्ता हुन्छन्? क्षमा पाहु महाराज, जसले अरूलाई उल्लु बनाउन सक्छ र आफू उल्लु बन्नबाट बच्छ त्यो विद्वान हो। जो अरूलाई उल्लु बनाउन खोज्दा आफै उल्लु बन्छ त्यो मूर्ख हो। बीरबलको यस्तो उत्तर सुनेर रानीले उनका अनुहारमा हेरिन् र खित्का छोडेर हाँस्न लागिन्। बादशाह अकबर आफ्नो अल्प बुद्धिका कारण लाजले भुतुक्क भए। न हाँस्न सके न त रुन नै। केही बोल्नै नसकी उनी जुरुक्क उठेर अर्को ठाउँमा गई बसे। बीरबल पनि आफ्नो चलाखीले राम्रै काम गरेको ठानी जुङ्गा मुसार्न थाले। यो थियो अकबर र उखुका खोया भन्ने कथा।
त्यस्तै गरी अर्को कथा रहेको छ ऊँटको गर्दन। एक दिनको कुरा हो, राजसभाको बैठकमा सबैका अगाडि बीरबलका काम र कुराहरूबाट प्रसन्न भएर बादशाह अकबरले मन्त्री पदबाट बढुवा गरिदिने घोषणा गरेका थिए। धेरै दिन बिते तर बादशाह अकबरले गरेको घोषणा अनुसार बीरबलको पदोन्नति गरिदिएका थिएनन्। यसले गर्दा बीरबललाई नराम्रो लागिरहेको थियो। उनी कुनै अचुक दाउको प्रतीक्षामा थिए। एक दिन बादशाह अकबर र बीरबल कतै घुमिरहेका थिए। उनीहरूले त्यहाँ केही ऊँटहरू देखे। ती सबै ऊँटका गर्दन टेढा थिए। स्वभावैले ऊँटका गर्दन टेढा हुन्छन्। यो कुरा अकबरलाई राम्ररी थाहा थियो। उनलाई बीरबलसँग ठट्टा गर्न मन लाग्यो। ऊँटका टेढा गर्दन देखाउँदै अकबरले प्रश्न गरे, हे बीरबल, यी ऊँटका गर्दन किन टेढा भएका होलान्? यसको कारण तिमीलाई थाहा छ? खै महाराज, के भनौँ, हजुर रिसाई बक्सिने हो कि? केही अप्ठ्यारो नमानी भन, म रिसाउँदैन। त्यसो हो भने सुनिबक्स्योस्। पहिलो जन्ममा ऊँट हजुर जस्तै कुनै विशाल राज्यको राजा थियो। उसको एकजना मन्त्री थियो। मन्त्रीले हर किसिमले राजालाई मद्दत गर्थ्यो। राज्य सञ्चालनदेखि लिएर विकास निर्माणका हरेक काममा राजालाई सल्लाह र सहयोग दिन्थ्यो। ऊ राजाको अत्यन्तै प्रिय थियो। जनताहरू पनि उसलाई साह्रै मन पराउँथे। एक दिन मन्त्रीको कामकुरा र व्यवहारबाट खुसी भएर राजाले मन्त्रीको पदोन्नति गरिदिने घोषणा गरेछन्। ऊँट पनि राजा हुन्छ? असम्भव कुरा गर्दैछौ तिमी। महाराज पनि कस्तो कुरा गरिबक्सिन्छ? त्यति बेला त ऊँट हजुर जस्तै शक्तिशाली राजा थियो, पछि पो ऊँट भयो त। सुनिबक्सोस् महाराज, म भन्दैछु। राजाले घोषणा त गरे, तर धेरै समय बितिसक्दा पनि उनले आफ्नो घोषणा अनुसार मन्त्रीको पदोन्नति गरिदिएनन्।
मन्त्रीले जहिले पनि राजालाई सम्झाउने कुरा गर्थे, तर राजा गर्दन घुमाएर अर्कातिर फर्कन्थे। उनको यस्तो व्यवहारबाट भगवानलाई रिस उठेछ। उहाँले उनलाई अर्को जन्ममा टेढो गर्दन भएको ऊँट भएर जन्मिने सराप दिनुभएछ। त्यही सरापको कारण अहिले उनी टेढो गर्दन भएको ऊँट भएछन्। बीरबलका यस्ता कुराहरू सुनेर अकबरलाई आफूले गरेको घोषणाको सम्झना भयो। उनले तुरुन्तै राजसभाको विशेष बैठक बोलाउने आदेश दिए। यसरी बीरबलको बुद्धि र चातुर्यबाट खुसी भई अकबरले बीरबललाई पदोन्नति गरिदिए। साथै आफूले गरेको घोषणाको सम्झना गराइदिएका बीरबलको प्रशंसा पनि गरे। यो थियो अकबर र बीरबलको ऊँटको गर्दन भन्ने कथा। त्यस्तै गरी अर्को कथा रहेको छ बीरबलको खिचडी भन्ने कथा। एक दिन माघको महिनामा जाडो असाध्यै बढिरहेको थियो। त्यसै बेलामा अकबरले बीरबललाई भने, बीरबल रातभरि घाँटी घाँटी पानीमा बसी बिहान सूर्योदय हुने बेलामा कुण्डबाट निस्की मेरा पासमा कोही आई उभियो भने त्यसलाई म 10,000 रुपैयाँ इनाम दिनेछु। कोही त्यस्तो साहसी मानिस छ भने हाजिर गराऊ। यो कुरा सुन्नेहरू कसैले पनि हिम्मत गर्न सकेनन्। तर एउटा वृद्ध ब्राह्मणले धनको लोभमा परी रातभर पानीमा बसिरहन्छु भनी बादशाह समक्ष बिन्ती चढायो। बादशाहले पनि त्यस ब्राह्मणलाई आफ्ना मुख्यान्जी हौजमा बसाली त्यहाँ पक्का पालेहरूको प्रहरा राखी दरबारमा जाँदा भए। बिचरो बुढो बाहुनले बडो मुस्किलसित चिसो पानीमा रातभर कष्ट काटी बिहानी पख निस्की बादशाहको हजुरमा हाजिर भई बिन्ती चढाए। अकबरले ब्राह्मणसँग सोधे, हे ब्राह्मण, तिमी कसको भरोसा राखी रातभरि पानीमा डुबी बस्यौ? सोझा ब्राह्मणले सोझै पाराले बिन्ती चढाए, पृथ्वीनाथ, म रातभरि हजुरका दरबारमा बलिरहेको बत्तीको टह हेरिरहेको थिएँ। ती वृद्ध ब्राह्मणको त्यस्तो कुरा सुनि बादशाहले भने, बाहुनको चलाखी थाहा भयो, तिमीलाई अवश्य महलमा बलेको बत्तीको तातो पुगेछ। अब तिमी आफ्नो घर जाऊ, तिमीलाई म केही पनि दिन सक्दैन। यस्ता कुरा सुनि बिचरा वृद्ध ब्राह्मण रुँदै बीरबल कहाँ गएर बिन्ती गर्न थाले, बादशाहबाट मलाई रातभरि पानीमा कसको भरोसा राखी बसिरहेको भनी सोधनी भयो। मैले महलमा बलेको बत्ती हेरी रात काटे भनेर बिन्ती चढाए। मेरो कुरा सुनि बादशाहले तँलाई त्यही बत्तीको तातो पुगेछ, तँलाई अब म एक पैसा पनि दिन्न जा भनी हप्की पठाउनु भयो। के गरु, मेरो प्रारब्ध नै अभागी रहेछ। मैले धनको आशा गरी ज्यानसम्म दिने गरी काम गर्दा पनि पैसा पाइन। अब हजुरको शरणमा पर्न आएको छु, जे गर्नुहुन्छ गर्नुहोस्। ब्राह्मणको यस्तो बिलौना सुनि बीरबललाई दया लागेर आयो र त्यस ब्राह्मणलाई भरोसा दिई बिदा गर्दा भए। बीरबलबाट अवश्य नै मद्दत मिल्ला भन्ने आशा राख्दै बिचरो वृद्ध ब्राह्मण थरथर काम्दै आफ्नो घर गए। यो घटनाको ठिक 15 दिनपछि अकबरलाई शिकार खेल्न जान मन लाग्यो र बीरबललाई बोलाउन भनी आफ्नो एक विश्वासी पात्र 8 पहरिया पठाए। तर 8 पहरियालाई बीरबलले म अहिले खिचडी पकाउन लागेको छु, खाने बित्तिकै हाजिर हुनेछु भनी खबर पठाए। 2 घण्टा बितिसक्दा पनि बीरबल खिचडी खाएर हाजिर हुन पुगेनन्। फेरि बादशाहले उही पुरानै 8 पहरियालाई दौडाए। तर बीरबलले यो पटक पनि उही कुरा दोहोऱ्याएर खबर पठाए कि अहिले खिचडी पाक्दैछ, पाक्नासाथ तात्तातै खाने बित्तिकै हाजिर हुनेछु। अकबरलाई बडो अचम्म लाग्यो र आफै बीरबल कहाँ जान्छु भनी उनी 8 पहरिया लिएर पैदलै बीरबल कहाँ जान हिँडे। जाँदा जाँदै बाटैमा एउटा लामो बाँस गाडेर त्यसका टुप्पामा हाँडी झुन्डाई तलतिर फेदमा आगो बाली खिचडी पकाउन लागेका बीरबललाई देखेर बादशाहलाई बीरबलको खिचडी पकाउने गजब तरिका देखेर हाँसुका साथै रिस पनि उठ्यो र उनले नजिकै गएर सोधे, बीरबल, के तिम्रो बुद्धि ठेगानमा छ? यो के गर्न लागेका? तब बीरबलले विनम्र हुँदै बिन्ती चढाए, हजुर सरकार, यो मेरो खिचडी पाक्दैछ। रिसाइरहेका अकबरले जङ्गिँदै भने, बीरबल, तिमी अब सिल्ली भएछौ। जमिनमा आगो बालेका छौ, त्यति माथि हाँडी झुन्डाएका छौ। आगोको ज्वाला कहिले तिम्रो हाँडीमा पुग्छ र तिम्रो खिचडी पाक्छ? आँच लाग्नै सक्दैन। अब बीरबलले हात जोडी केही हाँसेर बिन्ती चढाए, गरिब पर महलमा बलेको सानो बत्तीको राप र त्यति पर पानीभित्र चोपलिरहेको ब्राह्मणलाई लाग्थ्यो भने यहाँ त्यति नै माथि यसरी सल्काइरहेको आगोको राप कसरी नपुग्ला र?
बीरबलको यस्तो प्रत्युत्तर सुनेर अकबरले आफ्नो गल्तीको महसुस गर्दै उति नै खेर त्यस गरिब ब्राह्मणलाई डाक्न पठाए। आफ्नो प्रतिज्ञा अनुसार उसलाई 10,000 रुपैयाँ बक्सिस दिए। बीरबलले पनि त्यही मौकामा 10 गाउँ बादशाहबाट पारितोषिक प्राप्त गरे। बीरबलको अनुग्रहले त्यो वृद्ध ब्राह्मणलाई रुपैयाँ मिल्यो र निजले दुवैलाई आशीर्वाद दिई आफू पनि घरतिर गए। यो थियो अकबर र बीरबलको कथाहरूमध्ये बीरबलको खिचडी भन्ने कथा। त्यस्तै गरी अर्को रमाइलो र हाँसो उठ्दो कथा रहेको छ कुखुरी काँ बीरबलको एक हट भन्ने कथा। एक दिनको कुरा हो, बादशाह अकबरले बेलायतबाट अन्डा लुकाएर खेल्ने खेल खेलिन्छ भन्ने कुरा सुनेछन्। उनले इस्टरको बारेमा सुनेका होलान्, जुन बेलायत लगायत पश्चिमी देशहरूमा अप्रेल महिनातिर मनाइन्छ। यस चाडमा उसिनेको अन्डामा रङ लगाएर रङ्गीचङ्गी बनाएर ठाउँ ठाउँमा लुकाइन्छ अनि बच्चाहरूलाई खोज्न लगाइन्छ। कसले सबैभन्दा बढी अन्डा फेला पार्न सक्छ भनेर खेलिने यो खेल निकै नै रमाइलो हुन्छ। आजकल त अन्डाको सट्टामा चक्लेटहरू लुकाउने प्रचलन बढेको हुनाले यो खेल अति नै रमाइलो हुन्छ। तर यो कथा अहिलेको होइन, अकबर र बीरबलको समयको कथा हो। त्यस बेलामा चक्लेट के हो भन्ने कुरा त थाहा पत्तो नै थिएन, तर अन्डा भने अवश्य पनि थियो। त्यसैले अन्डा लुकाएर अन्डा खोज्ने यो खेल अकबर बीरबलको समयमा कसरी खेलिएको थियो भन्ने यो कथा प्रस्तुत छ। बादशाह अकबर सधैँ बीरबललाई कसरी होच्याउने होला भन्ने प्रयासमा लागि नै रहन्थे। त्यसैले उनले यो अन्डा लुकाउने खेल पनि बीरबललाई होच्याउनको लागि प्रयोग गर्ने हिसाबले खेलाउने निर्णय गरे। बादशाह अकबरले अन्डा खोज्ने खेल खेलाउनको लागि शाही बगैँचामा नै तयार गरे। त्यस बगैँचामा परालहरू ल्याएर ठाउँ ठाउँमा राखियो। अनि बादशाहले बीरबललाई झुक्काउनको लागि सोचेको गजबको आइडिया आफ्ना नवरत्नहरूमध्ये 8 जना भारदारहरूलाई खुसुक्क भनेछन्। अरू कुरामा एकमत नहुने भारदारहरू पनि बीरबललाई होच्याउने कुरामा भने एकमत हुन्थे। त्यसैले बादशाहले सबैलाई गोप्य रूपमा भने, बीरबललाई खासमा एक्लैले झुक्क्याउन अति नै गाह्रो हुने भएकोले अब हामी सबै मिलेर उसलाई झुक्क्याउँ। म के गर्छु भने 8वटा अन्डाहरू तिमीहरूलाई प्रत्येकलाई दिन्छु, जसलाई तिमीहरू सबैले आफ्नो खल्तीमा लुकाएर राख। अनि म खेलको नियम भन्छु। त्यहाँ 8वटा अन्डा लुकाएका छन्। जो जोले अन्डा फेला पार्छन् त्यो नै मेरा सबैभन्दा मिल्ने र वफादार मानिस छन् भनेर मान्नेछु। तिमीहरूले आफ्नो खल्तीको अन्डा फेला पारेको भन्दै लिएर आउँदा बीरबलले भने अन्डा फेला पार्दैनन्। यसरी बीरबललाई हराउन मजा आउँछ। बादशाह अकबरको यो आइडिया सबैलाई मन पर्यो। सबै खेल मैदानमा जम्मा पनि भए। अनि बादशाह अकबरले घोषणा गरे, ए नवरत्नहरू, मलाई थाहा छ तिमीहरू सबै वफादार छौ, तर पनि आज मैले एउटा खेल खेलेर एकजना को वफादार रहेछ भन्ने पत्ता लगाउने विचार गरेको छु। त्यसैले मैले 8वटा अन्डा यहाँ परालमा बीचबीचमा लुकाएको छु। तिमीहरू 9 जना सबै अन्डा खोज्न जाऊ र जो जोले अन्डा फेला पार्छौ ऊ मेरो सबैभन्दा वफादार भारदार हुनेछन्। यसरी सबै नवरत्न अर्थात् 9 जना नै अन्डा खोज्न थाले। तीमध्ये 8 जनाले आफ्नो खल्तीबाट अन्डा झिकेर बगैँचामा छरिएको परालबाट अन्डा झिकेको अभिनय गरे। बीरबलले भने अन्डा यता खोजे उता खोजे, तर अन्डा त भए पो फेला पारुन्। त्यही पनि उनी अन्डा खोजी नै रहेका थिए, तर एउटा अन्डा पनि फेला पारेनन्। अर्कोतिर 8 जनाले एक एकवटा अन्डा फेला पारिसकेका थिए। अनि बीरबल चिन्तित हुँदै यताउता हेर्न थाले। बादशाहले बीरबललाई होच्याउन पाएकामा मक्ख परे र अरू 8 जना भारदारहरू पनि मक्ख परेर बीरबललाई कुचिङ कुचिङ भनेर जिस्काउन थाले। बीरबल भने चिन्तित देखिएर यताउता हेरिरहेका थिए। अनि उनले बगैँचामा छरिएको पराल आफ्नो वरिपरि जम्मा गर्न थाले। बीरबलले के गर्न थालेछन् भनेर सबैजना चनाखो भएर हेरिरहेका थिए। यत्तिकैमा परालको बीचबाट बीरबल चिच्याए, कुखुरी काँ, कुखुरी काँ। सबै भारदारहरू अचम्मित भए। बादशाह अकबर भने चिन्तित बने। उनलाई लाग्यो हार्न नजानेका बीरबल हारेपछि दिमाग नै खुस्किए जस्तो पो छ। अनि उनले सोचे, हरे यस्तो बुद्धिमान रत्नलाई मैले यो खेल खेलाएर बहुला पो बनाइदिए कि क्या हो। चिन्तित भएका बादशाह दौडिएर बीरबल भएको ठाउँमा पुगेर सोधे, ए बीरबल, के भयो तिमीलाई?
तिमी किन यसरी कराएको? बीरबलले फेरि एकपटक कुखुरी काँ गरेर चिच्याए अनि बादशाहलाई झुकेर अभिवादन गर्दै भने, सरकारका यी आठैजना सहयोगीहरू सबै पोथी कुखुरा पो रहेछन्, फुल पार्न सक्दा रहेछन्। म भने भाले परे, त्यसैले फुल पार्न सकिन। माफ पाऊ सरकार, माफ पाऊ, कुखुरी काँ। यसअघि चिन्तित भएका बादशाह हाँस्दा हाँस्दै त्यहीँ लुटुपुटु भए। अरू सबै हाँसेको हाँसै भए। सबैजना चुप लागेपछि बीरबलले बादशाहलाई सोधे, सरकार यसरी किन मलाई फसाउन खोजिबक्सेको थियो हजुरले? बादशाह बीरबलको प्रश्नले तीन छक्क परे। उनले सोधे, कसरी, तिमीलाई कसरी थाहा भयो तिमीलाई फसाउन खोजेको भनेर? बीरबलले भने, यो त सजिलै थाहा भइहाल्छ नि, परालको बीचमा अन्डा खोज्नु सजिलो काम होइन। अनि जम्मा 8वटा मात्रै अन्डा लुकाएको छ भनेर हजुरले भनिबक्सेको थियो। हामी 9 जना अनि 8वटा मात्र अन्डा। अन्डा खोज्दा पनि यत्रो ठुलो चौरमा यसरी परालको बीचमा लुकाएका अन्डा त्यति छिटो छिटो अरूले कसरी फेला पारे भनेर म सोचिरहेको थिएँ। यो मेरो विचारमा त्यति छिटो परालको बीचमा अन्डा फेला पार्नु सकिँदैन। ल मानौ त्यति छिटै अन्डा फेला पर्यो रे, तर सबै 8 जनाले एक एकवटा मात्र अन्डा फेला पार्न कसरी सक्छन्? कसैले त 2-3 वटा फेला पार्नु पर्ने होइन र? सबैले फेला पार्ने अनि म एक्लैले फेला पार्न नसकेपछि मलाई थाहा भइहाल्यो सबैले आफ्नो खल्तीमै अन्डा लिएर आएका रहेछन् अनि खोज्न गएको जस्तो नाटक मात्र पारेका रहेछन् भन्ने। यसरी बीरबलले बादशाह अकबरको चलाखी पनि पत्ता लगाइदिएका थिए अरे। त्यसपछि भने बादशाहले साँच्चीकै अन्डा लुकाएर खोज्ने खेल खेल्न थाले रे। अनि त्यसपछि कतिले भने एउटा भन्दा बढी अन्डा पनि फेला पार्न थाले र कतिले भने जति खोज्दा पनि फेलै पार्न सकेनन्। त्यसपछि अन्डा फेला नपार्नेलाई गिज्याउन पनि छाडिएको थियो रे। अनि बादशाहले दरबारमा त्यो अन्डा लुकाउने खेल बारम्बार खेलाउन पनि थालेका थिए रे भन्ने किंवदन्तीहरू पनि रहेका छन्। यो थियो कुखुरी काँ बीरबलको एक हट भन्ने कथा। अर्को अकबर र बीरबलको कथा रहेको छ सपनाको अर्थ भन्ने कथा। एकपटक बादशाह अकबरले अनौठो सपना देखे। सपना देख्ने बित्तिकै उनी बिउजिए र सपनाको के अर्थ होला भनेर सोच्दा सोच्दै बिहान भयो। उनी सुत्न नै पाएनन्। अनि बिहान हुने बित्तिकै उनले राजज्योतिषलाई बोलाउन पठाए। राजज्योतिष आउन अलि ढिला भएको हुनाले बादशाहको नास्ताको समय भयो। तर बादशाहलाई भने नास्ता गर्ने मनै लागेन। त्यसैले उनले ज्योतिषसँग कुरा नगरी नास्ता पनि नगर्ने भए। यो देखेर दरबारियाहरू चिन्तित भए र बीरबललाई पनि यो खबर पुग्यो कि बादशाह अकबरले अनौठो सपना देखेकोले नास्ता पनि गरिबक्सेन भन्ने बारेमा। त्यस्तै अर्को टोलीले पनि राजज्योतिषलाई छिटो ल्याउनु भनेर गए। राजज्योतिष आएपछि बादशाह अकबरले आफ्नो सपना सुनाए। राति सपनामा मैले नास्ता खान लागेको रहेछु। खाना खाँदै गर्दा मेरो दाँत हल्लिएको जस्तो भयो। के भयो भनेर छाम्दा त दाँत खानाको प्लेटमा झर्यो। त्यस लगत्तै अर्को दाँत पनि झर्यो अनि अर्को पनि झर्यो। सबै दाँत झरेर एउटा मात्र बाँकी रह्यो। यसरी सबै दाँत झरेको अचम्मित भएर हेरेर बस्दा बादशाह अकबर बिउजेका रहेछन्। अनि उनले यसरी दाँत झरेको सपनाको के अर्थ हुन्छ भनेर राजज्योतिषलाई सोधे। राजज्योतिषले बादशाहलाई भने, सरकार यो सपना त्यति राम्रो सपना त होइन, तर हजुरले चिन्ता लिनुपर्ने केही छैन। सरकारले नास्ता गरी बक्स्योस्, म ज्योतिष सभा बोलाएर यसमा मैले जानेको अर्थ ठिक हो कि होइन भन्ने निर्णय गर्नेछु अनि सरकार हजुरमा बिन्ती चढाउनेछु। यति भनिसकेपछि चिन्तित रहेका बादशाहले नास्ता त गरे। अनि अर्कोतिर ज्योतिष सभाले पनि राजज्योतिषको अर्थलाई सकार्यो। अनि राजज्योतिषले बादशाहलाई एकान्तमा लगेर सपनाको अर्थ यसरी बुझाए। सरकार हजुरको सपनाको अर्थ हुन्छ सरकारका सबै नातागोताहरूको मृत्यु हजुरको भन्दा पहिले नै हुनेछ भन्ने। राजज्योतिषको यो कुरा सुनेर बादशाह झन बढी चिन्तित भए। उनलाई आफ्ना सबै नातेदारहरूको सम्झना आयो र तिनीहरूको मृत्युको कल्पना गर्न थाले। त्यो त झन भयङ्कर सोच पो भयो। त्यसैले बादशाह अरू बढी चिन्तित हुन थाले। राजज्योतिष त सपनाको अर्थ बताएर फर्केर गए, तर बादशाह झोक्राएर बसिरहेका थिए। त्यही बेला बीरबल त्यहाँ आइपुगे र बादशाहलाई चिन्तित हुनुको कारण सोधे। बादशाहले भने, राजज्योतिषले भनेअनुसार मैले मेरा सबै नातेदारहरूको मृत्यु देख्नुपर्ने भयो। हरे यो कस्तो भाग्य लिएर जन्मेको रहेछु म। बीरबलले भने, सरकार, साह्रै दुःखको कुरा हो यो त। तर सरकार, हजुर सपनाको अर्थ अलि गलत पो बुझिबक्स्यो कि? अचम्मित भएका बादशाहले सोधे, कसरी कसरी गलत भयो? अनि त्यसपछि बीरबलले प्रस्टाए, हजुरले देखेको सपनाको अर्थ हुन्छ हजुरको आयु एकदमै लामो रहेछ। हजुरको यो सुखमय जीवन हजुरका कुनै पनि नातेदारहरूको भन्दा लामो समयसम्म चल्ने रहेछ। यो त चिन्ता लिनुपर्ने विषय होइन नि सरकार। बीरबलले यसरी प्रस्टाएपछि बल्ल बादशाह अकबरको चिन्ता हटेको थियो रे अनि उनी खुसी भएका थिए रे भन्ने किंवदन्ती रहेको छ। यसरी एउटै कुरालाई राजज्योतिषले भन्दा र बीरबलले भन्दा फरक अर्थ लागेको विषयलाई अर्को एक भनाइसँग पनि तुलना गर्न मिल्छ। आधा भरिएको गिलासको प्रसङ्गसँग। गिलासमा आधा पानीलाई सकारात्मक भएर भन्नुपर्दा आधा गिलास पानी त छ, त्यसैले तिर्खा मेट्न मिल्छ भनेर खुसी हुनु पनि सकिन्छ। अथवा नकारात्मक बनेर गिलासमा नभएको आधा पानीको चिन्ता लिएर त्यो पानी कहाँ गयो, कसले लग्यो भनेर चिन्तित हुन पनि मिल्छ। यसरी ज्योतिषीले लगाएको सपनाको अर्थ नकारात्मक भावको थियो, त्यसैले चिन्ता थप बढ्यो। तर त्यही कुरालाई बीरबलले प्रस्टाउँदा भने उनले सकारात्मक भावलाई बढी जोड दिएका थिए। त्यसैले त्यही सपनाको उही अर्थलाई पनि उनले सकारात्मक बनाइदिएर बादशाहलाई खुसी बनाइदिए। यो थियो अकबर र बीरबलको कथाहरूमध्ये सपनाको अर्थ भन्ने कथा।